अत्यन्तै खुसीको खबर, माघ महिनाभरि देवघाटमा चल्ने महामहोत्सवको लागि यो वारीपट्टि, यो चाहिँ चितवन साइडमै पर्ने नारायणी नदी किनारे देवघाट धाममा चाहिँ पण्डाल सुरुवात भइसकेको छ। आज गुरुदेवसँगै म यो पण्डाल अवलोकन गर्न आइपुगेको छु। विशाल पण्डाल बन्दैछ, योभन्दा विशाल त पारिपट्टि बन्दैछ।
हजुर,
यो सुरुवातका लागि गुरुदेवलाई फेरि पनि सम्मान। यो आजको भिडियो मार्फत अब यो पण्डालको तयारी कहिलेसम्म सकिन्छ सबै बताइदिन आग्रह गर्छु गुरुदेव।
यो विशाल पण्डाल छ, लगभग 20,000 मान्छे अट्ने यो पण्डाल बनेको छ र यो निर्माण सम्पन्न चाहिँ हामी करिब 23-24 गतेसम्म यहाँ सम्पन्न गर्छौँ। 25 गतेबाट त हाम्रो यहाँ लगभग लगभग निरीक्षण परीक्षण सारा कुराहरू।
वारीपट्टि यहाँ यो पण्डालमा हुने के के हो, के हुन्छ यहाँ?
यो मेन प्रवचनको पण्डाल चाहिँ यही नै हो, मेन यही नै, किनभने पारी चाहिँ शिलान्यास 1 लाख शिलाहरू हामी यहाँ पूजा गर्छौँ।
ए मेन यही नै हो। पारिपट्टि ए शिलान्यास।
शिला कलश पूजन सामग्री भक्तहरूले यहाँ लिएर यहाँबाट आश्रम परिसरमा पुग्नुहुन्छ र मन्दिरको शिला पूजन गर्नुहुन्छ। यो दुईवटा पण्डाल यहाँ बनेका छन्।
यो पण्डाल के का लागि?
यतापट्टिको यो पण्डाल चाहिँ खाद्यान्न राख्ने, अनि त्यसपछि गएर रातिमा कोही भक्तहरू आउनुभयो, हामी बगरमै सुत्न चाहन्छौँ, देवघाटमा आएका छौँ, कल्पवास एक रात भए पनि नदीकै काखमा बस्छौँ भन्नेको लागि आवासीय व्यवस्था पनि यसमा हुन्छ र यो चाहिँ त्यसको लागि व्यवस्थापन अनि सिसी क्यामेराहरूदेखि लिएर सबै अपरेटिङहरू सबै यसमा रहन्छ,
त्यो सबै यो अब सुरु यहाँ भिडभाड धेरै हुने कारणले किनकि चोरी पनि हुनसक्छ नि त, मान्छे सबै एउटै नहुन सक्छन्, त्यसको लागि के सोच्नु भएको छ?
हुनसक्छ। हो हो, सिसी क्यामेराहरू सुरक्षादेखि व्यवस्थादेखि लिएर सबै कुराहरू चाहिँ प्राइभेट सुरक्षादेखि लिएर
किनकि एउटी आमा यहाँ आउँदा ढुक्क भएर आउन त सक्नु पऱ्यो नि त।
पऱ्यो।
सुरक्षाका दृष्टिले
अरू कुरा सुरक्षाको कुरा चाहिँ एउटा कुरा म जोडेको छु प्रभुजी, मेरो करबद्ध प्रार्थना के छ भने कृपया यहाँहरू देवघाटमा आउँदाखेरि चाहिँ गरगहना नलाइकन आउनु होला।
सही हो,
गरगहना चोरी हुने सम्भावना एकदम बढी हुन्छ,
सही हो,
अब
भिडभाडमा सबै राम्रा हुन्छन् भन्ने छैन,
ऐश्वर्य भन्दा नि तपस्या गर्न आउने ठाउँ, ऐश्वर्य देखाउने ठाउँ यसै पनि होइन।
एकदमै गरगहना चाहिँ कृपया नलाइकन आउनु होला, यो पनि विशेष निवेदन छ हाम्रो।
नलाइदिनु होला। देखि जे नै हुनसक्छ होइन, एकदम जाउँ गुरुदेव जाउँ।
हजुर,
यसकारण सुरक्षाको अर्को चाहिँ निजी सुरक्षाकर्मीहरूदेखि लिएर अब सरकारी तवरबाट जिल्ला प्रशासनबाट पनि सुरक्षाका लागि प्रबन्ध गर्ने कुराहरू चाहिँ उहाँहरूबाट वचन पाएका छौँ।
हो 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 हो, सबभन्दा पहिला त आफै सुरक्षित बनाऊ।
र सबैभन्दा पहिले सुरक्षित आफै नै हुनु पर्यो
अरू कुराको केही पनि डर छैन, मात्र सुनका गरगहनाको चाहिँ डर छ यहाँ।
हो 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 हो,
त्यसको लागि चाहिँ कृपया नलगाइकन आउनु होला भने चाहिँ हामी सजिलो भयो नि त हामीलाई। यद्यपि हाम्रो व्यवस्थापन राम्रो छ,
एकदमै। अब व्यवस्थापन नराम्रो होइन कि राम्रो छ, त्यही पनि आफ्नो ख्याल गरेर आउनु होला, नलाउनुहोस् भिडभाडमा आउँदा भन्दै हो।
सिडिओ कार्यालयदेखि लिएर यहाँ प्राइभेटको सुरक्षाको लागि लगभग सयौँजना व्यक्तिहरू हामीले राख्दैछौँ।
र निजी सुरक्षाकर्मीहरू राख्दै गर्दा पनि पूर्व सुरक्षा क्षेत्रमै काम गर्नुभएका कर्मचारीहरूलाई चाहिँ विशेष निवेदन गरेका छौँ ताकि उहाँहरूलाई चाहिँ अनुभव पनि हुने र सहजतापूर्वक व्यवस्थापन पनि हुने भएका
हजुर
त्यो भिड व्यवस्थापनको लागि कसरी तयारी हुन्छ?
कारण।
त्यो विशाल हुनेवाला देखिसकेँ मैले यो चर्चा।
हजुर
अहिले चारैतिर दिमागमा मान्छेको यही मात्रै छ।
हजुर
त्यो भिड त्यही माथि माघमा देवघाटमा त्यसै भिड हुन्छ, यो महामहोत्सवको कारणले हुने झन् भिड छ।
हजुर,
के सोच्नु भएको छ?
यसको लागि चाहिँ स्वयंसेवकहरूदेखि लिएर सेवानिवृत्त कर्मचारीहरू होइन, सेवानिवृत्त पुलिसहरू, अनि त्यसपछि गएर ती व्यक्तिहरूलाई चाहिँ हामीले यसमा राख्दैछौँ व्यवस्थापनमा।
हो
यद्यपि स्वयंसेवक पनि हाम्रो देशभरिबाट ठाउँ ठाउँबाट तम तयारी अवस्थामा हुनुहुन्छ र हामीले व्यवस्थापन राम्रो होस् भन्नकै लागि चाहिँ महिनौदेखि काम गरेका छौँ, महिनौदेखि काम भइरहेका छौँ।
महिनादेखि हो, मैले देखाएको छु।
त्यसको लागि चाहिँ अब यो पण्डाल पनि जुन छ 20,000 मान्छे अट्ने पण्डाल हामी देख्न सक्छौँ वरदेखि परसम्म होइन। यहाँ भक्तहरूलाई शीत नपरोस्, यो वाटरप्रुफ सबै कुराहरू, तलबाट चिसो पनि नआओस्, माथिबाट पनि सुरक्षा व्यवस्थित होस् भनेर यसलाई गरिएको छ भने स्नानागारको लागि पनि हामी व्यवस्थापन गर्दैछौँ। त्यहाँ कतै दुर्घटना नघटोस् यसको लागि चाहिँ बाँसहरू बाँध्नेदेखि लिएर सबै कामहरू यहाँको क्षेत्र विकास समितिले पनि बहुत राम्रो सपोर्ट गर्नुभएको छ। उहाँहरूले 1 गतेको लागि व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई हामी पुरै 30 गतेसम्मकै लागि व्यवस्थापन अगाडि बढाउने भनेर तयारी गरेका छौँ। यो पुरै बगरभरि चाहिँ अरू पण्डाल पनि बन्छन्।
ए
यो चाहिँ सेकेन्ड पण्डाल भयो।
अँ,
यहाँ आवासको व्यवस्था हुन्छ, अनि खाद्यान्नहरूदेखि लिएर फ्रेम सम्मानका सामानदेखि लिएर सबै यो स्टोरको काम चाहिँ यहाँबाट हुन्छ भने र आवासीय व्यवस्था पनि हामीले यहाँ गर्छौँ भने प्रवचनको व्यवस्थापन चाहिँ हामी यो ठुलो पण्डालमा गर्ने तयारी गरेका छौँ।
भनेपछि आएकाहरूलाई बस्नका लागि अरू अरू आश्रममा पनि सहजीकरण सबैतिर होला, किनकि धान्ने अवस्था त छैन, देवघाटले धान्दैन जस्तो लाग्छ।
हजुर, सबै आश्रममा हाम्रो पारिका हरिहर आश्रम, गलेश्वर आश्रम र महेश आश्रमका तिनटै स्वामीजीहरूलाई भक्तहरू पालिदिनुपर्छ है। स्वामीजीहरू हस् हाम्रो आश्रममा अटेका जति हामी राख्छौँ भन्नुभएको छ स्वामीजीले।
म पनि आग्रह गर्न चाहन्छु, देवघाटमा आश्रम विभिन्न आश्रम छन्, सबै सम्मानित गुरुदेवहरूलाई नमन। एउटा विशाल अभियानमा सबै जोडिनुहोस्, तेरो मेरो होइन। धर्मका नाममा गुरुहरू बीच विभेद हुन आवश्यक छैन, गुरुहरूको एकता जरुरी छ।
सबै महात्माहरूको आशीर्वाद हामीलाई प्राप्त छ।
आशीर्वाद छ गुरुदेवलाई छ, अझ भइदियोस्। र ती आश्रममा कसरी राख्छ भने त्यहाँको बारेमा रिपोर्टिङ म चाहिँ त्यसै गर्छु, त्यो पनि बाचा गरेँ।
होइन, पहिले हामीले कुम्भ मेला गर्दाखेरि पनि हरेक आश्रमले सपोर्ट गरेर हरेक आश्रममा चाहिँ भक्तहरूको भिडभाड, त्यस्तै थियो।
हो हो हो,
अहिले पनि अब चारैतिर के छ भने देश सानो छ नेपाल होइन, मेची महाकाली कत्रो छ र हरेक व्यक्तिहरू आश्रमसँग जोडिनु भएका हुनुहुन्छ।
हो हो हो,
त्यस कारणले त्यो व्यवस्थापन सजिलो पनि हुन्छ कि, सजिलो पनि हुन्छ। यद्यपि हामीले पारीको आश्रममा 1500देखि 2000 मान्छेलाई बस्ने व्यवस्थापन हाम्रो आश्रममै गरेका छौँ। त्यो तरिकाले काम भइरहेछ पारीको आश्रममा चाहिँ।
यहाँ त दिनको 50,000 मान्छे सुताउनु पर्ला, गाह्रो होला।
त्यो पऱ्यो भने यी पण्डाल सबै तयारी अवस्थामा छन्, बिस्ताराहरू पुरै नारायणघाट बजारबाट उठाएर ल्याएर भए पनि सुताइन्छ, चिन्ता नमान्नु होला।
हो, त्यही त चिन्ता त्यो पनि भएको होइन।
पक्कै पनि
गुरुदेवले सोच्नु भएको छ यत्रो यत्रो विशाल कर्म त्यसै आँट्नु भएको छैन। वा, यो पण्डालै यो बन्दाखेरि कस्तो देखिएला यो।
विशाल छ, यो एकदम विशाल छ।
त्यो यो जुन बाँसको गाडेको भन्दा नि परपट्टि स्टेज बन्ने होला,
त्यो ठ्याक्कै त्यसको अन्तिममा चाहिँ।
अन्तिममा स्टेज बन्छ।
यसको हाइट चाहिँ 25 फिट होइन प्रभुजी, 25 फिट हाइट रहन्छ बिचको चाहिँ, ताकि यो धेरै परसम्म पनि देखियोस् भन्नको लागि। यो लम्बाइ चौडाइ चाहिँ विशाल नै छ। यो त ठुलो काम छ, अब यहाँका स्थानीयले नै गर्नुभएको छ।
साथ दिनुभएको छ देवघाटवासीहरू, वारीपारीका यहाँका स्थानीयहरू, टोल सुधार आमा समूह, यहाँका सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, सबैको साथ पक्कै गुरुदेवलाई छ। यो साथ दिन नै आग्रह गर्छु। गुरुदेवले कतिलाई सम्झिन सक्नुहोला नसक्नुहोला, एउटा युवाका हिसाबले मेरो पनि आग्रह, यो एउटा घरको ठाउँमा, आफ्नो आँगनमा, आफ्नो दैलोमा बन्दै गरेको विशाल कर्म हो भनेर साथ दिउँ। भोलि गलत भएछ भने खबरदारी मैले पनि गर्छु, सबैले गरौँ।
पक्कै पनि
तर राम्रो सुरुवात हुँदैमा नराम्रो कसैले पनि नभनौँ। सुरुवातलाई पहिला एउटा उचाइमा पुऱ्याउँ, भोलिका दिनमा कमी कमजोरी भए यसो भयो भनेर सम्झाउँ, नजान्न सकिन्छ, तर पनि एउटा विशाल कर्म, एउटा आश्रम बन्ने कुरा, देवघाटमा त्यत्तिको आश्रम छैन गर्वका साथ भन्न सकिन्छ। त्यो विशाल आश्रम बनाऊ, देवघाटको नाम रहने हो, यहीँ स्थानीयहरूको नाम रहने हो, यहीँ टोलको नाम रहने हो। कहाँनिर छ भन्दाखेरि देवघाटको पारी भन्दै गर्दा त्यहाँ पारीका नागरिकको एउटा अपनत्व हो। त्यस कारण एउटा नाम हो उहाँ त, उहाँबाट थापना गरिएको व्यक्तिको नाम मात्रै हो, नाम उहाँको आउला, तर त्यो भवन त उहाँले बोकेर लाने होइन नि त, उठाएर काठमाडौँ लाने होइन, पोखरा लाने होइन, त्यो त्यही नै हुने हो।
होइन,
त्यस कारण एउटा गुरुले यो ठाउँलाई दिनुभएको म्यासेज, यो ठाउँलाई दिनुभएको त्यागलाई सम्झ्यौँ। यति आग्रह गर्छु कि पण्डाल बन्दैछ, यो पण्डाल चाँडै सम्पन्न भएको देख्दै गर्दा बबाल देख्नेवाला छु। यो अझ यो तिरैभरि बन्नेवाला छ। पारीपट्टिको बारेमा पनि हामीले भन्ने नै छौँ। त्यस कारणले म आग्रह गर्छु फेरि पनि यहाँका युवा साथीहरू, विद्यार्थीहरू स्वयंसेवकका रूपमा खटिनुहोस्, समय दिनुहोस्। कुनै सिप छ, दक्षता छ भने आउनुहोस्, बरु केही समय गरेको पारिश्रमिकै पाउनुहुन्छ, त्यसै पनि प्रयोग गर्नुहुन्न उहाँहरूले।
पक्कै पनि।
सबैको मेहनतलाई सम्मान गर्नुपर्छ भन्ने छ, पसिनाको मूल्य बुझ्नु भएको छ। त्यस कारण यो कर्म मेरो हो भन्ने सम्झ्यौँ, हाम्रो हो भन्ने सम्झ्यौँ, सबैले मेरो हो भनेर एउटा अपनत्व ग्रहण गऱ्यौँ भने पक्कै पनि देवघाटमा यस्ता धेरै आश्रम बन्नेछन्, देशैभरिका अल्पत्र मान्छेहरू बस्ने ठाउँ बन्नेछ। यो सहारा नपाएर पीडामा कहाँ जाने भन्दै देवघाट, मरेपछि कहाँ जाने भन्दै पनि देवघाट, सबै ठाउँको केन्द्र बन्नेछ देवघाट। यो सबै ठाउँको केन्द्र बनाउन खोज्दै हुनुहुन्छ गुरुले। त्यस कारण यो सङ्कल्प गुरुको मात्र होइन, मेरो पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, उहाँको पनि हो। त्यस कारण सबै नागरिक जुटौँ, विशाल कर्मलाई सफल बनाऊ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। घाँटी त मेरो पनि खोल्यो। नमस्कार।